ममता काफ्लेलाई नरेशले टुक्रा टुक्रा पारी फोहोरको डस्टबिनमा फालेको खुलासा। नरेश पर स्त्रीसँग सल्किएको प्रमाण अदालतमा पेश।
टुक्रा टुक्रा बनाएर त्यसमाथि पनि त्यो ममताको लास हो रे भन्ने थाहा हुन्छ अरे भने त्यसमा कुखुराको मासु सुद्धा मिसाएर लगेर डस्टबिनमा हालिएको भन्ने सुन्दा त ऊ त्यस्ता व्यक्तिलाई पनि लगेर टुक्रा टुक्रा बनाएर नुन खुर्सानी चोपेर गऱ्यो भने अर्को देश ममता मर्न बाध्य हुन्नन्। त्यहाँ तेस्रो महिला समावेश नभइकन उनको हत्या भएकै छैन। एउटा लोग्ने स्वास्नीको झगडा जसको पनि पर्छ, एउटै घरमा बसेपछि थाल ठोकिन्छ, त्यो थाललाई कचाक कुचुक पार्ने होइन, मिलाएर लानुपर्छ। सँगै बस्न मन नलागेदेखि डिभोर्स गर्न सकिन्छ, छुट्टै बस्न सकिन्छ, रिस देखाउन सकिन्छ, दुई चार दिन नबोल्न, तर मारेर टुक्रा टुक्रा सँगै सुतेको श्रीमतीलाई कसरी काट्न सकिन्छ? एउटा बच्चाकी आमालाई अहिले बच्चाको लागि फोन गर्छ अरे उसले, फोनको सुविधा किन दिएको? जेलमा ज्वाइँ पालेको हो र? एउटा मान्छे त्यो पनि सँगै सुतेकी श्रीमती, 2-3 वर्ष सँगै माया प्रेम बसेको, सँगै एउटा आमा बनाइएको श्रीमतीलाई कसरी टुक्रा पार्न सक्यो राक्षस ज्यानमाराले? एकदम नै यसलाई पनि त्यसै गरी मार्नुपर्छ। स्वास्नी अर्काको राम्रो रे, छोराछोरी आफ्नो राम्रो।
नरेश भट्टले हत्या गरेको लगभग छर्लङ्गै भएको छ। हत्या पश्चात शरीर टुक्रा टुक्रा पारी फरक फरक ठाउँमा डिस्पोज गरेको प्रमाण अदालतमा पेश भएको छ भनेर भर्खरै समाचारहरू आइरहेछन्। यो घटनालाई कसरी हेर्नु भएको छ तपाईँले?
अब यो त मैले त बारम्बार ममता हराएको दिनदेखि नै मैले आवाज उठाइरहेको पनि छु। एउटा चेली हाम्रो छोरी हराएकी छिन्, त्यसको लागि न्यायको लागि आवाज उठाउँदा उठाउँदै आज आएर टुक्रा टुक्रा बनाएर त्यसमाथि पनि त्यो ममताको लास हो रे भन्ने थाहा हुन्छ अरे भने त्यसमा कुखुराको मासु सुद्धा मिसाएर लगेर डस्टबिनमा हालिएको भन्ने सुन्दा त ऊ त्यस्ता व्यक्तिलाई पनि लगेर टुक्रा टुक्रा बनाएर नुन खुर्सानी चोपेर गऱ्यो भने अर्को देश ममता मर्न बाध्य हुन्नन्, अर्को नेपाली चेलीले ज्यान गुमाउँदैनन्। त्यसैले गर्दा यस्ता व्यक्तिलाई पनि कानुन संशोधन गरेर भए पनि त्यस्तै सजाय दिनु पर्यो।
जस्तो हेर्नु त, एउटा श्रीमानले आफूलाई माया गरेकी श्रीमती जुन पराई घर छोडेर आफ्नो घरमा आउनु भएको छ, उसलाई नै सर्वस्व ठानेर एउटा महिलाले त्यसरी क्रूर हत्या गर्दाखेरि एउटा आइमाईको एउटा समाजमा के असर पर्दो रहेछ अलिकता?
हजुर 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 हजुर। त्योभन्दा नि कस्तो हुन्छ भने नि, स्वास्नी अर्काको राम्रो रे, छोराछोरी आफ्नो राम्रो। त्यहाँ तेस्रो महिला समावेश नभइकन उनको हत्या भएकै छैन। एउटा लोग्ने स्वास्नीको झगडा जसको पनि पर्छ, एउटै घरमा बसेपछि थाल ठोकिन्छ, त्यो थाललाई कचाक कुचुक पार्ने होइन, मिलाएर लानुपर्छ। महिला सहनशील हुन्छ, सन्चे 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 अति भएपछि दुर्गाको रूप लिन्छ। तर यहाँ त सँगै बस्न मन नलागेदेखि डिभोर्स गर्न सकिन्छ, छुट्टै बस्न सकिन्छ, रिस देखाउन सकिन्छ, दुई चार दिन नबोल्न, तर मारेर टुक्रा टुक्रा सँगै सुतेको श्रीमतीलाई कसरी काट्न सकिन्छ? एउटा बच्चाकी आमालाई अहिले बच्चाको लागि फोन गर्छ अरे उसले, फोनको सुविधा किन दिएको? जेलमा ज्वाइँ पालेको हो र? फोनको सुविधा दिइदिकन हालखबर मेरो छोरीको सोध्ने भन्नलाई छोरीको माया हुने छोरीको आमा किन मार्यो त? मलाई चाहिँ यो कुरा चाहिँ चित्त बुझेन।
हजुर, त्यसो भए दोस्रो तेस्रो व्यक्तिको हात हुनसक्छ है?
मलाई चाहिँ तेस्रो व्यक्ति पनि त्यसमा समावेश छ, किनभने कुनै पनि महिला समावेश नभइकन पुरुषले नि त्यो मार्दै मार्दैन।
पुरुषले त्यस्तो निर्णय लिन सक्दैन पुरुष।
आवेगमा आएर मारे पनि, आवेगमा आएर कसैलाई केही गरे पनि त्यस्ता टुक्रा टुक्रा पार्न चाहिँ त्यो चाहिँ अलिकति असम्भव। ऊ त अब आर्मी पनि मान्छे, उसलाई त हरेक कुरा पनि ज्ञान भइसकेको छ, उसले हरेक ट्रेनिङ लिइसकेको मान्छे। त्यही भएर कुखुराको मासु मिसाएर राख्यो फालिदियो डस्टबिनमा भनेदेखि कुखुराको मासु रहेछ भनेर उ गर्छन् भने होला। तर त्यहाँको पुलिसलाई चाहिँ सेल्युट गर्नुपर्छ, प्रहरी प्रशासनलाई। त्यस्तो पनि पत्ता लाग्यो। हामीले चाहिँ भन्थ्यौँ पुलिस प्रशासन कति कमजोर रहेछ अमेरिकाको भनेर बारम्बार भनिरहेको थिएँ, तर सेल्युट गर्नुपर्ने पात्र हुनुहुन्थ्यो। उहाँहरूले सानो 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 सबुतहरूलाई निकालेर अहिले एकट्ठा बनाएर अदालतमा पेस गर्नुभयो। त्यही दिन जब ममतालाई मारेको दिनदेखि पानीको चौगुना उहाँले खर्च गर्नुभएको रहेछ, ममताको रगत पुस्नेदेखि लिएर एभ्रिथिङ होला। यस्ता यस्ता प्रमाण देख्दा चाहिँ एकदम नै खुसी लागेको छ। उनले न्याय पाउनुपर्छ कि सास कि लास।
हजुर, जस्तो थुप्रै पटक आफ्नो कारमा ठुल्ठुला झोलाहरू बोकेर फरक फरक ठाउँमा लगेर फ्याँकिएको भन्ने पनि छ।
हजुर,
एउटा फोहोरको रूपमा त्यसरी फ्याँकिनु ममता कस्तो त्यो अब हुन्छ नि दर्दनाक घटना। हेर्नु त यो यसो सम्झिनै नसक्ने।
अब त्यो त सम्झिनै नसकिने एउटा, किनभने एउटा म पनि आमा हो है, त्यो चेली आफ्नी छोरी सरको बच्चालाई त्यसरी काटेको देख्दा त मन त धेरै रुन्छ। अब सम्झिनै नसकिने तरिकाले हुन्छ है, कसरी मार्यो होला।
हेर्नु त
एउटा हामीलाई कुखुरा काट्न लाग्यो, एउटा कुखुरा काट्न लाग्दा त त्यो छटपटा देखेर मासु खान मन लाग्दैन, किनभने त्यो छटपटा त्यो त एउटा खानै भनेर बनाएको जीव हो, त्यसलाई त मार्नलाई उ गर्नलाई सम्मार गर्न सकिँदैन भने एउटा मान्छे, त्यो पनि सँगै सुतेकी श्रीमती, 2-3 वर्ष सँगै माया प्रेम बसेको, सँगै एउटा आमा बनाइएको श्रीमतीलाई कसरी टुक्रा पार्न सक्यो राक्षस ज्यानमाराले?
फोहोरको झोला
एकदम नै यसलाई पनि त्यसै गरी मार्नुपर्छ भन्ने मेरो चाहिँ आग्रह छ।
आज सबै नेपाली महिलाहरूको मन रहेको छ विश्वमा, नेपालीहरू यसरी पनि यस्तो क्रूर हत्या पनि गर्छन् भनेर आज अमेरिकामा पनि यो किसिमको चर्चा भइरहेछ।
अब नेपाली नै बदनाम भयो, हाम्रो नेपालै बदनाम भयो। नेपालीका छोरी लिएर आएर नेपालीले नै यसरी मार्छ भनेर नेपालीले नै गएर बन्दुक हान्यो हाम्रो निरालाई। भनेपछि यहाँ त नेपालीको यति नराम्रो छाप पर्यो कि अर्को विदेशमा पनि कि नेपाली जे पनि गर्दा रहेछन् भन्ने पर्यो। यसले गर्दा चाहिँ अलिकति सम्हालिनुहुन्छ। यस्तो व्यक्तिलाई चाहिँ मैले अघि नै भने कडाभन्दा कडा सजाय भने दोस्रो ममताहरू मर्न बाध्य हुँदैन। त्यसैले यस्तालाई पनि त्यस्तै ज्यान मार्नै पर्छ।
अब त्यो छोरीको हालत के होला? 1 वर्षको अबोध बालक हेर्नु त, उसले उनको आमालाई हेर्न पाएन आज।
त्यो बच्चाको त सम्झिनै सक्दिनँ म, किनभने एउटा बच्चा गुमाएको आमाले त्यो कसरी हेर्ने? त्यो बच्चा बिचरा आमा अर्का देशमा जानुभएको छ, न पढ्नु भएको छ, न लेख्नु भएको छ, न कतै गएर पिर बिसाउने ठाउँ छ। हाम्रो नेपालमा भयो भने छिमेकी कहाँ जाउँ, यसो मेरो छोरीलाई यस्तो भयो भनेर तरक्क रोएर भए नि एउटा दुःख बिसाउने ठाउँ हुन्थ्यो। अर्का देशमा न इङ्ग्लिस बोल्न सक्नुहुन्छ, त्यो बच्चा रोइरहेछ, त्यो बच्चाले के भन्ने है, त्यस्तो एकदम नै भन्नै पनि शब्दै छैन कि मनै रुन्छ, एकदम एकदम नै एकदम नै गाह्रो हुन्छ।
निकै भावुक हुनुभयो हेर्नु त।
किनभने एउटा म पनि आमा हो, त्यो बिचराले त्यो म चाहिँ अब के भन्छु भने यो नरेशको परिवारलाई या नरेशलाई पनि त्यो बच्चाबाट उठाएको पैसा जुन छ, हाम्रो नाडियाजीले उठाउनु भएको छ पैसाको, बच्चाको नाममा उठाएको पैसा जब बच्चा बालिक हुन्छन् त्यो बच्चाकै फ्रन्टमा हुनुपर्छ। त्यसको लागि अमेरिकामा बस्ने नेपाली दाजुभाइदेखि लिएर अमेरिकन नागरिकले पनि त्यसको लागि सहयोग गरिदिनुहोस्। तपाईँलाई हात जोडेर मैले बिन्ती गरेँ, एउटा बच्चालाई न्याय दिनुहोस्, त्यो पैसा अपचलन नहोस्, ममताको खोजीको लागि भनेर उहाँले भन्नुभएको छ। त्यो बच्चाको लागि उठाइएको, ममताको खोजीको लागि होइन।
जस्तो नरेशले त ममता जिउँदैछन् भनेर पनि भनिरहेछन्, हेर्नु त, श्रीमतीको आफै हत्या पनि गरे भनेर एक किसिमको प्रमाणहरू अदालतमा पेश भइरहेछन्, तर नरेशले चाहिँ होइन मैले हत्या गरेको छैन, उनी जिउँदैछन् भनेर भनिरहेछन्।
हजुर, अस्ति अदालतमा उसले हाँसेर मुस्कान दिएर ममता जिउँदैछ भनेर भन्दा त आश त लागेको थियो है, कतै हाम्री छोरी टुप्लुक्क आइपुग्छिन् कि भन्ने। त्यो त म त भगवान्लाई हजारचोटि उहाँलाई प्रणाम गर्थेँ होला आएदेखि, तर के गर्नु, विडम्बना, टुक्रा टुक्रा बनाएर कुखुरा मासुसँग मिलाएर फालेको भने अदालतमा पेस भइसकेपछि त अब छोरी त गइसकी। तर त्यो छोरीको छोरीलाई चाहिँ उसको आमाले पाल्न पर्ने पाउनुपर्छ र त्यो बच्चाको पैसा बच्चालाई नै हुनुपर्छ। मेरो आग्रह अब यही छ, मरेर जाने मरेर गइसक्यो, यसमा कसैले लाइक र भ्युजको लागि अन्यथा नगर्नुहोस्, त्यो बच्चालाई चाहिँ न्याय दिनुहोस्, मेरो आग्रह यही छ।
जसरी हुन्छ त्यो अबोध बच्चालाई चाहिँ न्याय दिनु पर्यो।
त्यो बच्चालाई न्याय दिनु पर्यो। अब मरेर जाने छ त मरेर गइसक्यो, लिएर आउनु सकिँदैन, जिउँदाउनु सकिँदैन, तर बाँचेको बच्चाले चाहिँ न्याय पाउनु पर्यो।
जस्तो नरेशले त ममता जिउँदै हुँदाखेरि उनले रोमान्टिक टिकटकहरू पनि बनाएको थियो, त्यो सबै नाटक रहेछ है, देखाउने नाटक।
होइन, कस्तो हुन्छ भने पहिला माया प्रेम थियो होला, लभ म्यारिज हो, सोसल मिडियाबाटै लभ परेर बिहा गरेको थियो होला, तर दोस्रो लेडिज आइसकेपछि नि केटा मान्छेले नि, मैले अघि नै भने स्वास्नी अर्काको राम्रो, छोराछोरी आफ्नो राम्रो भन्ने जुन उखान छ नि त्यो नै जस्तो लाग्यो मलाई। त्यसपछि अर्का स्वास्नी अर्का छोरी मन पर्न थालेपछि आफ्नै छोरी स्वास्नी नराम्री हुन जान्छे, बुढी हुँदै जान्छे, हरेक चिज उसको नराम्रो लाग्दै जान्छ। त्यसैले गर्दा नि मार्ने र काट्नेमा गएको होला।
ए त्यसो भए पुरुष भनेको बिग्रिने यसरी होइन, अर्काकी श्रीमती चाहिँ राम्रो।
श्रीमतीले पुरुष त्यसै बिग्रिँदैन, पुरुष बिगार्न सबभन्दा पहिला हात महिलाको हुन्छ। म चाहिँ त्यो भन्छु, पुरुष भने काँचो माटो हो, जता लड्कायो त्यतै लड्किन्छ, तर यहाँ चाहिँ अर्को व्यक्ति आएर उसलाई लड्काइदियो, म चाहिँ त्यो देखेको छु।
हजुर, अब यो घटनामा कस्तो किसिमको कारवाही हुनुपर्छ? यदि नरेश नै दोषी हुन्, उनले त्यसरी टुक्रा टुक्रा पारेर फोहोरको गाडीमा त्यसरी झोला बाँधेर हालेको हो भने यदि ममताको लासलाई, अब यो किसिमको अनुसन्धान पनि भइरहेछ, प्रहरीले प्रमाण त जुटाइसकेको छ, यद्यपि करिब करिब पुष्टि हुनै बाँकी छ अलिकता। अब के भन्नुहुन्छ तपाईँ?
म चाहिँ त्यस्तो ज्यानमारालाई अझ म त के भन्छु भने नङ नङबाट सियो हालेर नुन खुर्सानी हाली हाली मार्नुपर्छ। त्यसले गर्दा भोलि अरूलाई अरू छोरीहरू मर्दैनन्, डर हुन्छ, ओहो मलाई पनि यसरी मार्छन् है, अब त कानुनले हामीलाई पनि छोड्दो रहेछ, यसरी तडपाई तडपाई मार्दो रहेछ भनेर कसैले पनि मार्ने र मर्नेमा जाँदैनन्, बरु डिभोर्स गरेर बस्छन्, कसैले मारकाटा जाँदैन। त्यस्ता व्यक्तिलाई चाहिँ त्यस्तै सजाय हुनुपर्छ।